बजेट चुनाव लक्षित नरहेको अर्थमन्त्री जनार्दन शर्माको दावी। सबै क्षेत्रका विज्ञको सल्लाह अनुसार निर्माण गरेको भनाई। बजेट महत्वाकांक्षी नभई वास्तविक भएको जिकिर। मूल्य वृद्धिबारे सांसदद्वारा सरकारको ध्यानाकर्षण। देशमा भएको मूल्य वृद्धिबारे अनुगमन गरी कारण पत्ता लगाएर मूल्य वृद्धि अन्त्य गर्नुपर्ने माग। आयातित वस्तुलाई न्यून गर्दै निर्यातमा जोड। पेट्रोलियम पदार्थको मूल्य प्रतिलिटर 10 रुपैयाँ घटेपछि सार्वजनिक यातायातको सवारी भाडा पनि घट्यो। पहाडी बाटोमा सञ्चालन हुने यात्रुवाहक सवारीको भाडा 2 र तराईका बाटोमा सञ्चालन हुनेको 2.6% भाडा घट्यो। जेठको पहिलो हप्तासम्म 2 खर्ब 57 अर्बको पेट्रोलियम पदार्थ आयात। अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा झन्डै 1 खर्ब बढी। चालु आर्थिक वर्षको हालसम्म नेपाल आयल निगमलाई 37 अर्ब घाटा। स्थानीय तहलाई कोरियामा कामदार पठाउन रोक। सरकारको यो निर्णयसँगै स्थानीय तहका जनप्रतिनिधिहरूको कानुन विपरीत कोरियामा मौसमी कामदार पठाउने धन्दा रोकिने। हज यात्राका लागि साउदी अरब जाने तीर्थयात्रुहरूको शुल्क 2 लाख रुपैयाँले बढ्यो। 4,63,393 रुपैयाँ शुल्क कायम। तोकिएको रकम जेठ 23 गतेभित्र जम्मा गरिसक्न आग्रह। मूल्य वृद्धिको मारमा परेका जनतालाई तत्काल राहत दिन काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको सरकारसँग माग। पेट्रोलियम पदार्थमा देखिएको समस्या समाधानका लागि तत्काल पेट्रोलियम पदार्थ ऐन ल्याउन सचेत। आक्रामक गतिमा घटिरहेको सेयर बजार कारोबारको अन्तिम दिन पनि 33 अङ्कको गिरावट। 226 कम्पनीका 38,84,000 किता सेयर 1 अर्ब 30 करोड रुपैयाँमा किनबेच। पूर्व प्रधानमन्त्री इमरान खानद्वारा पाकिस्तानमा गृहयुद्धको चेतावनी। तत्काल चुनावको घोषणा नगरे देश टुक्रा टुक्रामा विभाजित हुने भनाई। नेसनल एसेम्ब्लीमा फर्किन कुनै अर्थ नभएको जिकिर। र आइसिसी अन्डर 19 महिला टी20 विश्वकप एसिया छनौटमा नेपालको विजय सुरुवात। कतारलाई 79 रनले हराउँदै नेपालको सुखद सुरुवात।